ठ्याक्कै भनिदिनुहोस् त हजुर, यो बलात्कार भएको हो कि होइन?
होइन।
भएको चाहिँ के हो?
भएको त सँगै जाँदामा मात्र त्यस्तो।
हजुर, सँगै सुत्यो भन्ने भएको, तर के होइन अरे फेरि।
होइन, उसको छोरीसँग मात्रै हो। उसको छोरीले त्यस्तो आमालाई होइन चक्कु उठाएर यस्तो भन्ने शब्दहरू, यस्तो नराम्रो नराम्रो शब्द बोल्दै चक्कु उठायो।
एउटै रुममा भेटाएको, अनि यिनीहरू यहाँ आएर यस्तो मान्छेलाई काम गर्न पठाउने।
मसँग झुट नबोलिदिनु होला, किनभने मसँग झुट बोलिदिनु भयो भने यो अनावश्यक काम मैले गरिरहेको जस्तो देखिन्छ कि हजुर।
मैले त जे हो उही भनिरहेको छु।
अपिलले कसैलाई मलाई बलात्कार गर्यो भनेर एकजना केटी आएर तपाईँलाई भनेपछि तपाईँले जाहेरी लेखेर अनि त्यो जाहेरी दर्ता गरेर मलाई समातेर ल्याइहाल्नुहुन्छ।
घटनाको सूचना जोसुकैले पनि प्रहरीलाई दिन सक्छ र प्रहरीले पीडित।
अब यसको रियल पिक्चर के हो भनेर बुझ्नको लागि हामी यति बेला तनहुँ जिल्लामा छौँ। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। नेपालमा भदौ 1 गतेदेखि नयाँ मुलुकी ऐन कार्यान्वयनमा आइसके पछाडि बडो अचम्मका अनौठा फिल्मी शैलीका बलात्कारका घटनाहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। ती अचम्मका अजीबका कैयौँ घटनाहरूलाई हामीले यसै कार्यक्रममा कैयौँ पटक यहाँहरू समक्ष देखाइसकेका छौँ, प्रस्तुत गरिसकेका छौँ। भाद्र 1 गतेदेखि यताको रेकर्ड चाहिँ कस्तो छ, रेकर्डले चाहिँ के भन्छ भनेर रेकर्ड खोज्न थालेको जबरजस्ती करनी, जबरजस्ती उद्योग, बाल यौन दुराचार लगायतका बलात्कारजन्य घटना भदौ 1 गतेदेखि आजसम्मको पिरियडमा कास्की जिल्लामा मात्रै 32वटा मुद्दा जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएका रहेछन्। 32वटा मुद्दा कास्कीमा मात्रै 2.5 महिनाको अवधिमा। नेपालमा हजुर यो कहिलेकाहीँ अनेक खालका ट्रेनहरू चल्छन् नि, कहिले मुस्ताङ घुम्न जाने ट्रेन, कहिले टिकटक ट्रेन, कहिले रारा घुम्न जाने ट्रेन, कहिले के कहिले के कहिले के। के अहिले देशमा बलात्कार ट्रेन चलिरहेको हो? विश्वमा वैज्ञानिकहरूले ठुला ठुला उत्पादन गरिसके, ठुला ठुला आविष्कार गरिसके। चन्द्रमामा मान्छे पुगेको उहिल्यै हो। प्राणघातक रोगहरूको औषधि पत्ता लगाएर वैज्ञानिकहरूले थुप्रै मानिसहरू बचाएका छन्। के के उत्पादन गरे, के के आविष्कार गरे। आदरणीय विख्यात वैज्ञानिकज्यूहरू, यो हाम्रोतिर बलात्कार रोक्नलाई केही उपाय छैन हजुर? केही आविष्कार गर्न सकिन्थ्यो कि? यसो दिमाग घुमाउनु पर्यो हजुर। यहाँ त म पुरुष हुँ भनेर भन्नलाई नै शरम लाग्ने भइसक्यो प्रभु। अब आजको मुख्य काण्डतर्फ लागौँ। आजको काण्ड अलिकति फरक छ। कार्यक्रममा यसभन्दा अगाडि बलात्कारका इस्युजमा हामीले कार्यक्रम बनाउँदाखेरि हामीले देखाउँदै आएको विषय के थियो भने, एउटा पक्षले मेरो बलात्कार भयो भन्ने, एउटा पक्षले होइन बलात्कार भएकै छैन, छोएकै छैन भन्ने, यस्ता खालका विषयहरू देखाउँदै आइरहेका थियौँ। आजको विषय अलिकति फरक छ। यो काण्ड तनहुँ जिल्लामा काम गर्ने, कृषि फार्ममा काम गर्ने एकजना 19 वर्षीय पुरुष र पोखरामा बस्ने, पोखरामा बसोबास गर्ने 15 वर्षीय किशोरी बीचको काण्ड हो। तनहुँमा बस्ने ती पुरुष जो आफ्ना भाइ पोखरामा बस्दा रहेछन्, भाइलाई भेट्नको लागि अथवा के भनेर उनी पोखरा आए। पोखरा आउने क्रममा तिनको परिचय भयो पोखरा बस्ने ती 15 वर्षीय किशोरीसँग। त्यसपछि ती 15 वर्षीय किशोरीलाई पनि त्यही कृषि फार्ममा काम लगाइदिने भनेर लिएर गए रे। त्यसपछि के भयो भन्ने कुरा कि तिनै 19 वर्षीयलाई थाहा छ कि चाहिँ तिनै 15 वर्षीयलाई थाहा छ। तर विषय कहाँ पुग्यो भने बलात्कार भयो भन्ने कुरा आयो, बलात्कार भयो भन्ने कुरा मात्रै आएन, बलात्कार मुद्दा दर्ता भयो र प्रहरीले समातेर लगिसक्यो। उनी प्रहरीको खोरमा छन् अहिले, ती पुरुष अहिले, ती 19 वर्षीय ती अहिले प्रहरीको खोरमा छन्। तर अहिले ती जो माथि जो पीडित भन्न भनिएको छ ती 15 वर्षीय किशोरी, तिनले मेरो बलात्कार भएकै होइन, छोएकै होइन भन्न भनिरहेकी छिन्। उनकी आमाले पनि त्यही कुरा बताइरहेकी छिन्। अब आमा छोरीलाई एकै ठाउँमा राखेर यो बलात्कार भएको हो कि होइन हजुर भनेर प्रश्न सोध्ने, त्यसबारेमा छलफल गर्ने कुरा आफैमा एकदमै अप्ठ्यारो लागिरहेको छ मलाई। तर यो पेसाले त्यति हिम्मत गर्नै पर्नेछ। सबैभन्दा सुरुमा यो केसको डिटेल तपाईँ समक्ष प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। सबैभन्दा पहिला आमा छोरीको यो कुरा सुन्नुहोस्। नमस्ते।
नमस्ते।
ठ्याक्कै भनिदिनुहोस् त हजुर, यो बलात्कार भएको हो कि होइन?
होइन।
भएको चाहिँ के हो?
भएको त सँगै जाँदामा मात्र त्यस्तो नराम्रो सोचेको, नराम्रो चाहिँ केही भएको छैन।
जान चाहिँ किन जानुभएको थियो तपाईँ? ऊ तनहुँबाट आयो होइन, तपाईँ पोखरा बस्नुहुन्छ।
उहाँले चाहिँ उहाँ साउला भनेर चाहिँ लिन पठाउनु भयो रहेछ। अनि लिन पठाएर म जान्न त भनेको थिएँ, तर म चाहिँ साथीको जबरजस्तीले गर्दा चाहिँ गएको।
त्यहाँ चाहिँ काममा लगाउने भनेर गएको, कृषि फार्ममा गएर काम गर्ने, त्यहीँ बस्ने भन्ने हिसाबले गएको।
तर मलाई जाने मन थिएन, जबरजस्तीले गर्दा गएको।
कसले गर्यो जबरजस्ती चाहिँ?
सृष्टिले।
भन्नाले अब म जान खोजेको थिएन, मम चाहिँ उता तलतिर हुनुहुन्थ्यो। अनि उहाँ सृष्टिले चाहिँ ममले नदेख्ने गरेर यताको दोकानको आन्टीले देख्नुभएको थियो, ममले चाहिँ नदेख्ने गरेर हात तानेर अनि लगो। अनि त्यसपछि ममहरू यता आउँदा चाहिँ बसमा हालेको कि ज्याकेटले मुख छोपेर। अनि
फर्किनु भयो कहिले?
त्यसको भोलि बिहान फर्किहालेको।
भोलि बिहान फर्किनु भयो। त्यही फर्ममा गएर बस्नुभयो तपाईँहरू?
त्यही फर्ममा नै गएर बसेको।
जबरजस्ती गर्ने भनेको जसलाई भन्नुभएको छ उनी चाहिँ को हुन्? तपाईँलाई जबरजस्ती जाऊ भन्ने चाहिँ को हुन् उनी चाहिँ?
उनी चाहिँ सृष्टि भन्ने हो।
तपाईँलाई लिएर गएका मानिस चाहिँ अहिले प्रहरीले समातेर राखेको छ होइन त? म उहाँको मम्मीलाई केही कुरा सोध्न चाहन्छु। छोरीलाई तपाईँले काम गर्नलाई त्यहाँ पठाउनु भएको हो?
होइन होइन, छोरी अब आफ्नै खुसीले गएन नि।
होइन। कसरी गयो त छोरी?
मैले त नजाऊ नजाऊ रोक थोरै देर समय, अनि केही बात गरौँ, बाबासँग सोधौँ अनि बल्ल जाने। पुलिसलाई लिएर नचिनेको मान्छेसँग जानुहुन्न, पुलिसलाई लिएर काममै जानु मन छ भने म राम्रोसँग सोध्छु अनि जाउला भनेको। यिनीहरू दुईजना म पुलिसलाई लिएर आउने बेलासम्म यिनीहरू भागिसकेको।
तपाईँलाई पनि यो चाहिँ छोरीमाथि केही त्यस्तो नराम्रो भएको भन्ने लागेको छैन?
अब त्यो त मलाई थाहा छैन, अब उनीहरूले के गरे कस्तो गरे त्यो त मलाई थाहा छैन। मैले केटालाई चिनेको पनि थिएन। मैले पुलिसकोमा लगेर सोधपुछ गर्ने भन्ने मात्रै हो। उहाँ त्यही पनि उताबाट वहीँबाट फोन गर्नुभयो अनि एउटै रुममा भेटाएँ। अनि यिनीहरूले रक्सी पनि खाएको थिए, नराम्रो के अरे त्यही फोनको आधारमा यिनीहरूले केही गरेको हो कि होइन कि भन्नको लागि मैले पुलिस कहाँ लगेर इन्क्वायरी गर्न खोजेको हो।
उता त्यो फर्मबाट फोन आएको तपाईँलाई?
हजुर, मलाई भन्दा नि दिप भाइलाई मैले लिएँ। सृष्टिलाई फोन गरेर कुन ठाउँ लगेको मलाई लैदेऊ भनेर मैले सृष्टिलाई भनेँ। अनि सृष्टिले अहिले फोन गरेर सुन्नु, म उसको भाइलाई बोलाइदिन्छु अनि उसको भाइले फोन गरिदिन्छ अनि थाहा हुन्छ भनेर भन्नुभयो। अनि उनको भाइले फोन गरेर अनि थोरै बेर कुरा गर्नुभयो, लाउड स्पिकरमा सुनाउनु भएन। पछि मैले भने मैले पनि कुरा सुन्छु ल लगाउनु भनेपछि मैले त्यही दुईवटा कुरा सुनेको हो। एउटै रुममा भेटाएको। अनि यिनीहरू यहाँ आएर यस्तो मान्छेलाई काम गर्न पठाउने, तिमीहरूले यस्तो मान्छेलाई खोजेर पठाउने काममा, यिनीहरू यस्तो रक्सी खाएर आउने, एउटै रुममा बस्ने मान्छेहरूलाई, अनि मैले बस चढाइदिइसकेँ भनेर उताबाट खबर आएको।
एकैछिन अब यो उहाँले तपाईँले त्यसो भन्नुभयो, तपाईँ एकैछिन उता गइदिनुहोस् न हजुर, म नानीसँग थोरै कुरा गर्छु। मोबाइल दिएर पठाइदिनु न एकैछिन है, म उहाँलाई मात्रै राखेर केही कुराहरू सोध्न चाहन्छु। मम्मीले चाहिँ त्यो फोन आउँदाखेरि ती पुरुष र तपाईँ चाहिँ एउटै कोठामा देखेँ भनेर भन्नुभएको रहेछ।
एउटा कोठामा भन्नाले नि यस्तै थियो। अनि म चाहिँ कोठाभित्र थिएँ, उहाँ चाहिँ कोठाको बाहिरपट्टि हुनुहुन्थ्यो। अनि उहाँ साउनी आन्टीले चाहिँ हामीलाई धेरै गिजाइराख्नु भएको थियो, पक्कै पनि तिमीले बिहा गरेर भगाएर ल्याएको होला या के के भन्नुभएको थियो। अनि एउटै कोठामा बस नि त, अनि किन बाहिर यस्तो यस्तो भन्नुहुन्थ्यो। तर त्यसरी गिजाउनुहुन्थ्यो। अनि म ठ्याक्कै उठेर गएँ। अनि उहाँले चाहिँ फोन गरेर के के भन्नुभयो रहेछ ममलाई। त्यस्तो हामी चाहिँ एउटा कोठामा त थिएन।
ती मानिससँग तपाईँको पहिला चिनजान थियो कि थिएन?
अहँ थिएन, उसँग कहिले पनि चिनजान थिएन। मैले त्यही फर्स्ट टाइम नै चिनेको, त्यही भएर मलाई पनि जान गाह्रो नै लाग्थ्यो। यस्तो पहिलोचोटि चिनेको मान्छेसँग नजाने म भनेर भनेको थिएँ। साथीहरूले जाऊ कि जाऊ भनेर जबरजस्तीले गर्दा चाहिँ गएको म।
तपाईँलाई कसैले यसो भयो भनेर नभन, जे हुनु भइहाल्यो, त्यसो भयो भनेर अब भन्ने होइन, नभन भनेर तपाईँलाई कसैले भनेको छ तपाईँलाई?
अहँ, कसैले नि भनेको छैन
तपाईँले कृपया अब अहिले मम्मी पनि हुनुहुन्न, मसँग झुट नबोलिदिनु होला, किनभने मसँग झुट बोलिदिनु भयो भने यो अनावश्यक काम मैले गरिरहेको जस्तो देखिन्छ कि हजुर। त्यही भएर बरु भएको के हो त्यो सत्य भनिदिनु भयो भने पनि हामीलाई सजिलो हुन्थ्यो, तपाईँलाई पनि सजिलो हुन्छ।
त्यस्तो। अब मैले त जे हो उही भनिरहेको छु।
तपाईँलाई बस चढ्ने बेलामा चाहिँ उनीहरूले जबरजस्ती गरे, जबरजस्ती चढाए होइन, तर बस चढिसके पछाडि पनि तपाईँ यत्रो मान्छे त ती मान्छेसँग तपाईँलाई जानै मन थिएन, त्यहाँ काम गर्न जानै मन थिएन भनेपछि त तपाईँ बसबाट झरेपछि पनि फर्केर आउन सक्नुहुन्थ्यो। बसमा नै म जान्न भनेर भन्दाखेरि त्यो बसमा अरू मान्छेहरू पनि थियो होला, ए जबरजस्ती नगर, किन लान खोज्दैछस् भनेर भन्थ्यो होला अरू त्यो अरू भएका मान्छेहरूले पनि। तपाईँले त्यो चाहिँ गर्नु भएन?
ऊ मेरो बहिनी हो, मैले उसलाई लैजान लागेको थिएँ भनेको थिएँ। अनि मैले होइन होइन भन्ने, उसले हो हो भन्दा भन्दै पनि एउटा बाजेले भन्नुभएको थियो, तिमीले पक्कै पनि जबरजस्ती गर्नुपर्छ यो नानीलाई, यो नानी अघि नैबाट यसको रूप हेर्दा त यो त जाने मन नभएको जस्तो थियो भनेर भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ केही नि भन्नु भएन। फेरि बगर आएर पनि म झर्न खोजेको थिएँ, तर झर्न दिनु भएन।
ठिक छ, हस्, ठिक छ। यहाँ एकदमै धेरै लामखुट्टे लागिरहेछ, म कुराकानीलाई छुटाउने प्रयास गर्दैछु। म उहाँको मम्मीलाई अब बाँकी कुराको लागि एकैछिन बोलाउन चाहन्छु। दिदी, तपाईँले चाहिँ पुलिसकोमा अनि मेरो छोरीलाई चाहिँ त्यो नराम्रो काम भयो भनेर त्यसरी उजुरी दिनुभयो तपाईँले? अनि
होइन, त्यस्तो त होइन। उहाँले भन्नुभयो के को विषयमा लेख्ने हो भन्नुभएको थियो। मैले भने त्यो भाइ र मेरो छोरी भागेर गएको हो, मैले रोका रोका भन्दा भन्दै भागेर गएँ। अनि भोलिपल्ट फिटा लिएँ मैले। वहाँ पुगेपछि यिनीहरू रक्सी खाएको थियो अरे। अब के के नराम्रो त के गरे गरेनन् मलाई थाहा छैन, अनि त्यहीकै बारेमा लेख्ने हो भनेर मैले भनेको। भनेपछि अनि उहाँले लेख्न सुरु गर्नुभयो। लेखेर सुनाउने बेलामा मलाई बच्चा यसको बारेमा लेखेको त मलाई सुनाउनु भएन, मेरो बारेमा लेखेको चाहिँ दुई चार कुरा सुनाउनु भएको थियो। अनि त्यति बेला मलाई बच्चाले परेसान गरेको थियो, म त अन्जानमा, मलाई त्यस्तो केही मालुमै पाएन कि लेखेको फटाफट फटाफट भन्नुभएको थियो। रात परिसकेको थियो, पुलिसहरूले छिटो छिटो गर्नु भनेर भन्नुभएको थियो कि।
लेखेको सबै कुरा सुनाउनु भएन तपाईँलाई?
अह, सबै कुरा सुनाउनु भएन। छोरीको बारेमा लेखेको त मलाई के पनि सुनाउनु
तपाईँ पढ्न सक्नुहुन्न?
आउँदैन पढ्न।
पुलिसले सोद्धाखेरि चाहिँ तपाईँले हो भन्नुभएको थियो, बलात्कार हो भएको हो भन्नुभएको थियो,
अह, मैले जहाँ लगे पनि जता लगे पनि होइन होइन भनेको। बरु दिपेन्द्रले चाहिँ उसमा बगरमा चाहिँ मम्मीले भन्नुभएको है, मलाई थाहा छैन, हामीलाई न बोल्न दिएको थियो न के गर्नु थियो, मम्मीले भन्नुभएको कुरा हो, मलाई थाहा छैन होइन।
त्यो जबरजस्ती भएको हो भनेर पुलिसलाई कहीँ कतै भन्नुभयो?
भनेन, भएन। मैले त सिर्फ यो दुईजना
तपाईँको कुराको हिसाबले त तपाईँले जे कुरा भयो भनेर भन्नुभएकै छैन, त्यो जाहेरी चाहिँ त्यसरी तयार भयो, तपाईँलाई थाहै नपाइकन जाहेरी तपाईँको नाममा चाहिँ त्यसरी गयो भन्न खोज्नु भएको।
मैले त्यही हो, जाहेरी लेख्ने ठाउँमा नि त्यही भनेको हो। मेरो बच्चाको नि गल्ती छ। अब यो दुईजनाले मलाई म पुलिस लिएर आउँछु भन्दा भन्दै म काममै थिएँ, पुलिसमा लिएर आउँछु भन्दा भन्दै म पुलिस
गल्ती छ भन्नाले चाहिँ कस्तो गल्ती?
दुईजना रोका रोका भन्दा भन्दै गए, जानुमा गल्ती भयो।
जानु
अनि वहाँ गएर यिनीहरूले रक्सी खाएको हो रे भन्ने कुरा है। अनि अब यो दुईजनाले वहाँ गएर के के गरे, एउटै बिस्तरामा भेटाएको भनेर वहाँबाट फोन गरेको सुनेको आधारमा त्यही छानबिन गर्नको लागि म आएको भनेर मैले त्यो भनेको। उहाँहरूले चाहिँ त्यसमा उल्टा बनाएर लेखिदिनु भएको कि पुरा उहाँहरूको हिसाबले मिलाएर लेखिदिनु भएको रहेछ।
जो मानिस अहिले जुन अभियोगमा पक्राउ परेका छन्, जो प्रहरीले अहिले समातेर राखेको छ, ती मानिस चाहिँ त्यसमा दोषी होइनन्, उनी चाहिँ निस्किनुपर्छ बाहिर भन्ने तपाईँहरूको चाहना हो?
हजुर, मेरो त्यही नै चाहना हो। अब गल्ती भए पनि नभए नि अब अन्जानमा दुईजनै मिलेर गल्ती भयो है। अब
गल्ती भयो भन्नाले तपाईँले त्यो केही गलत काम भयो भन्न खोज्नुभएको हो कि जानु गल्ती भयो भन्न खोजिरहनु?
जान गल्ती भयो भन्न खोजेको
जस उनी चाहिँ बाहिर निस्किनुपर्छ भन्ने चाहिँ तपाईँको चाहना छ, तपाईँको पनि त्यही छ?
छ। हजुर, त्यही
त्यही हो।
हो।
तपाईँले पुलिसकोमा गएर यो कुरा भन्नु भएन, मैले यसो भनेको थिइनँ, यसरी लेखिदिनु भयो, तपाईँले यसरी किन लेखिदिनु भयो भनेर भन्नु भएन?
त्यो कुरा त अब म तनहुँबाट बेलुका 5 साढे 5 बजे फर्केर आउँदा उहाँहरूले मलाई जिल्लामा लानुभयो, अदालतमा लानुभयो, कता कता डुलाउनु 3 ठाउँ लानुभयो, 3 ठाउँ घुमाउनु भयो पुलिसहरूले। अनि बेलचौतारा हुन्नीमा आएपछि पुलिसले मलाई एकदम राम्रोसँग पढेर सुनाउनु भयो। त्यो पढेर सुनाउनको आधारमा सब कुरा गलत रहेछ त्यहाँ। मैले भनेको हजुर, अब मैले देखेकै थिएन त्यहाँ, अब सबै उहाँहरूले नै बनावट गरेर लेखिदिनु भएको रहेछ क्या, मैले नभनेकै कुरा लेखिदिनु भएछ।
त्यहाँ लेखिएको सब कुरा गलत रहेछ। प्रहरीकोमा गएर जो जाहेरी लेख्न लगाइएको मानिस थियो, ती मानिसले गलत खालको जाहेरी लेखिदिएको कारणले गर्दाखेरि एउटा निर्दोष मानिस अनाहकमा जेल चलान हुने भयो भन्ने खालको आशय यहाँ आमा छोरीको देखिएको छ। यस विषयमा प्रहरीको जवाफ त लिनु नै छ। प्रहरीको जवाफ लिनुभन्दा अगाडि अर्को यहाँ एउटा महत्त्वपूर्ण विषय छ, तपाईँले याद गर्नुभयो होला ती किशोरीले मलाई जबरजस्ती सृष्टि एउटा नाम उनले लिएकी छन्। सृष्टि लगायतले जबरजस्ती मलाई बसमा हालेर पठाएको हुन् भनेर भनिसकेको परिप्रेक्ष्यमा हामीले सृष्टिको धारणा चाहिँ के छ भनेर बुझ्ने प्रयास गरेका छौँ। सृष्टि भने कि उनले भनेअनुसार, ती किशोरीले भनेअनुसार तिनै किशोरीकी साथी हुन् सृष्टि। र सृष्टिसँग हामीले यो किन गरेको भनेर सोधेका छौँ। साथसाथै ती व्यक्ति जो अहिले बलात्कारको अभियोगमा प्रहरीको नियन्त्रणमा छन् ती मानिसका भाइ, ती भाइ पनि त्यहाँ भएको भनेर थाहा पाइसके पछाडि सृष्टि भाइ र अर्को एकजना भाइका साथी उनी पनि त्यहाँ सँगै थिए भन्ने कुरा बुझिसके पछाडि उनीहरूको कुरा चाहिँ के छ भनेर हामीले त्यो बुझ्ने प्रयास गरेका छौँ। त्यसपछि यसलाई हेर्नुहोस्। अनि त्यसपछि हामी प्रहरीले चाहिँ यो हामी कहाँमा आउने गुनासाहरूमध्येको एउटा प्रहरीसँग सम्बन्धित गुनासो के हो भने प्रहरीले जाहेरी नै लिन मानेन भन्ने खालको गुनासो आउँछ। अब यहाँ चाहिँ प्रहरीले जाहेरी लिन हतार गरेको जस्तो देखियो, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ देखियो भनेर ठोकुवा गरेका होइनौँ, उहाँहरूको कुराले त्यस्तै बताइरहेको छ। यस विषयमा प्रहरीको जवाफ त हामी लिने नै छौँ। अहिलेको लागि चाहिँ सृष्टि, ती बलात्कारको अभियोगमा पक्राउ परेका व्यक्तिका भाइ र भाइका एकजना साथी, त्यो समूह, त्यो एउटा समूह छ, उनीहरूको सर्कल छ, उनीहरूको कुरा सुन्नुहोस्। नमस्ते,
हजुर नमस्ते।
के हो भएको ल भन्नुहोस् त?
ए भएको भनेको अब हामी काममा जाने भन्ने कुराबाट तनहुँतिर काममा जाने भनेर जाँदा दाइ लिन आयो तनहुँबाट हामीलाई। तनहुँबाट लिन आउँदा बिहान त्यही उस भेट्यो त्यसले। त्यहाँ भेटेपछि त्यसले लिएर जाने बेलामा उसको मम्मीसँग एकचोटि कुरा गरेर लगेर जानु, जान्छ भने जाने नत्र भने त्यही आमासँग छाड्दै हुन्छ भन्ने कुरा भएको। त्यहाँपछि लिएर गएको आमा चाहिँ आमासँग झगडा गरेर मोबाइल फुटालेर आमाले फेरि आफ्नो उता श्रीमानलाई फोन गर्नुभएको थियो क्या। त्यहाँदेखि कुरा गरेर सल्लाह गरेर जाने भए जाने नत्र भने नजाने भन्ने कुरा भएको थियो हाम्रो बिचमा। त्यहाँपछि उहाँ गएपछि उसको आमाको मोबाइल फुटालेर पुलिस आयो भनेर ऊ केटीले नै तानेर मेरो दाइलाई गाडीमा चढाएर लिएर गयो। त्यहाँपछि उहाँ गएर त्यहाँ राति ऊ केटी उसँग सुत्दैछ। हजुर सँगै सुत्यो भन्ने भएको, तर के होइन अरे फेरि, तर उसले झुठो भनेको रहेछ भन्ने नि भयो फेरि कुरा।
त्यो भनेर चाहिँ त्यहाँ फार्म हाउसको
साउनीले हजुर
कसलाई भन्नुभयो?
साउनीले हामीलाई हामी दुईतालाई भन्नुभयो।
तपाईँ चाहिँ उहाँसँग पुरानो साथी हो, तपाईँ पुरानो चिनजान हो तपाईँ?
होइन होइन, भाइहरू चाहिँ पहिलेदेखि चिनिराखेको हो। उसलाई त मैले त्यही दिनसँग जुन दिन गएँ त्यो दिन देखेको। भाइ भन्दा नि पहिले पहिले चाहिँ हामी फोनमा कुरा भइरहेको थियो भाइसँग, तर भेटघाट चाहिँ भएको थिएन।
यो
भाइ यतै बस्थे, म उतै गाउँतिर बस्थेँ खास।
भाइको दाई भन्ने हिसाबले तपाईँको त्यसरी चिनजान भएको।
हजुर हजुर।
तपाईँहरू चाहिँ घरमा जानुभयो, उहाँको घरमा जानुभयो अनि पिटापिट भयो घरमा?
होइन, उसको छोरीसँग मात्रै हो। उसको छोरीले त्यस्तो आमालाई होइन चक्कु उठाएर यस्तो भन्ने शब्दहरू यस्तो नराम्रो नराम्रो शब्द बोल्दै चक्कु उठायो। हामी चारजना गएको थियौँ है, हामी चारजना गएर के त नि कान्छी यस्तो भन्ने आमालाई पनि भन्ने। अनि हामी त अब त्यस्तै कुरा रिस त्यस्तै कुरा गर्नु थाल्यो होइन। हामी बाहिर निस्क्यौँ होइन, बाहिर निस्केपछि उसको छोरीलाई उसको आमाले उसको छोरीलाई पिट्यो होइन, त्यस्तै नराम्रो शब्दहरू पनि बोल्यो धेरै होइन। अनि हामी आएपछि फेरि फोन गरेर बुझ्दा उसको आमाले के भन्छ भने पागल थाना गइसक्यो भन्छ, कहिले कहिले के भन्छ, कहिले के, तब तिमीहरूले वास्तै नगर। अब हामीले भन्न खोजेको त्यस्तो भएन नि त आन्टी, भाइलाई उहाँ जेल लगाइदिएर।
जो आरोप लागेको छ उहाँलाई, उहाँको दाईलाई, त्यसो चाहिँ भएको हो कि होइन? जबरजस्ती गरे हो कि होइन उहाँले?
होइन होइन, त्यस्तो होइन। त्यो भनिरहेको थियो भाइले, केटीले भन्छ म साउनीसँग सुतेको भन्छ। केटीले हामीलाई पनि भनिरहेको थियो उहाँको टुर्खेलमा आएर, उहाँ त केटालाई हेर्नु पनि दिँदैन रहेछ यस्तो यस्तो, म त गएर साउनीसँग सुतेको, साउनी भन्दा नि यस्तो उहाँ खाना बनाउने आन्टीसँग सुतेको अरे हो, त्यस्तै भन्ने। अनि मैले भाइलाई पनि सोधेँ अस्ति तनाउ गएर, होइन त्यस्तो होइन, हामी चाहिँ एकै ठाउँमा त्यस्तो सुतेकै छैन, हामी फाल्टो फाल्टो बसेको, राम्रो बोलेको पनि छैन भनिरहेको थियो भाइले पनि।
ती बहिनीले चाहिँ हामीसँग म जान मानेको थिइनँ, मलाई जबरजस्ती पठाएको हो, एकजनाले तान्ने बसमा, एकजनाले धकेल्ने, त्यसरी पठाएको हो, मैले जान खोजेको थिइनँ भन्नुभएको छ।
त्यस्तो होइन, कहाँ ऊ रुँदै रुँदै त्यहीँ छ मान्छेहरू भने है, त्यही साउनी त्यही काम गरिरहेको थियो उसको आमा, उसको आमालाई अब बुझेर लाठी छ तिमी यस्तो उसको बुढासँग आन्टीको बुढासँग कुरा गर्दै पुलिसलाई खबर गर्दै गर्दै भने अब के भन्नु म त बाहिर निस्केर कान्छी नजाउ न त नि, तिम्रो बाबाले के भन्नुभएको छ, तिमी जे भन्छौ त्यही उस तिम्रो कुरा सुन्दिनौँ हामी, तिम्रो बाबा मम्मीले जे भन्नुहुन्छ त्यही गर्छौँ, तिम्रो बाबा मम्मीले जा काम गर्नु जा भन्यो भने लाने, नजा भन्यो भने नलाने भनेको थियौँ हामीले।
उसको छोरी जबरजस्ती जान्छु जान्छु भने
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ? तपाईँ हुनुभयो, दाई अहिले प्रहरीले समात्यो दाईलाई।
हजुर, दाइ म हुनुहुन्छ, मेरो दुईवटा दाइ छन् अझै, एउटा दाइ घरै हुनुहुन्छ, एउटा यहाँ प्रहरीले समात्नु भएको, एउटा म, त्यहाँदेखि एउटा बहिनी छ, सानो बहिनी छ, बहिनी अङ्कलहरूसँग बस्छ, बुवा बित्नुभयो, मम्मी अर्को ठाउँ जानुभयो। त्यही भएर अहिले हामी हाम्रो सहयोगमा हाम्रो पछाडि बोल्ने कोही पनि छैन अहिले।
दुई पक्षका कुरा सुनिसके पछाडि तपाईँको दिमाग घुमिरहेको हुनसक्छ, कन्फ्युजन भइरहेको हुनसक्छ। अपराधीले कहिले पनि मैले अपराध गरेको हुँ, मलाई जेल चलान गरियो सरकार भनेर भन्दैन, तर जसमाथि अपराध भएको छ ती पीडितले चाहिँ म माथि अपराध भयो, यसै यसरी भयो भनेर प्रहरीकोमा भन्ने गर्दछन् होला, गोप्य रूपमा भन्छन्, आफ्नो परिचय नखुलाइकन भन्छन्, तर उनीहरूले भन्छन्। तर यहाँको पिक्चर अर्कै देखियो। जसले अपराध गरेका हुन् भनेर भनिएको छ ती पक्षका मानिसहरूले पनि अपराध भएको छैन, त्यो किसिमको अपराध बलात्कार भएको छैन भनेर भनेका छन्। र जो माथि बलात्कार भयो भनेर भनिएको छ ती बहिनीले पनि म माथि बलात्कार भएको छैन भनेर भनिरहेको अवस्था, उनकी आमाले पनि बलात्कार भएको होइन भनेर भनिरहेको अवस्थामा प्रहरीले के गर्न खोजिरहेको छ? अब यसको रियल पिक्चर के हो भनेर बुझ्नको लागि हामी यति बेला तनहुँ जिल्लामा छौँ। तनहुँ जिल्लाको इलाका प्रहरी कार्यालय बेलचौताराले यो केसको अनुसन्धान गरिरहेको भन्ने कुरा थाहा पाएपछि हामी यसको रियल पिक्चर के हो, प्रहरी के भन्छ, यसको जवाफ लिनको लागि चाहिँ तनहुँ जिल्लाको यो बेलचौताराको नजिकै इलाका प्रहरी कार्यालय बेलचौताराको नजिकै आइपुगेका छौँ। समय अलिकति राति नै भइसकेको छ। हामीले समय मागेर यहाँको प्रमुखसँग, त्यहाँको इन्सपेक्टरसँग हामीले समय मागेर आएका छौँ। रियल पिक्चर के हो, रियल पिक्चर भन्दा पनि प्रहरीले के भन्छ, प्रहरीले चाहिँ किन यो अनावश्यक जस्तो लाग्ने काम गरिरहेको छ भन्ने विषयको जवाफ अब यस पछाडि हामी लिँदैछौँ। यस प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी निरीक्षक श्रवण कुमार विक यति बेला हामीसँग विषयको बारेमा जानकारी दिनको लागि हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
जुन अभियोगमा जुन व्यक्तिलाई यहाँहरूले पक्राउ गर्नुभएको छ उनले जबरजस्ती नै गरेका हुन् सर, बलात्कार नै भएको छ त्यहाँ?
जबरजस्ती करणी गरेको भन्ने खालको जाहेरी तत्काल जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दिइसके पश्चात जिल्ला प्रहरी कार्यालयले सो घटनाको सम्बन्धमा प्रारम्भिक अनुसन्धान र पीडक भनिएको कानुन बमोजिम पक्राउ गरी प्रारम्भिक अनुसन्धान पुरा गरेर आवश्यक कारबाहीको लागि यस इलाका प्रहरी कार्यालय बेलचौतारामा पठाइएको हो।
यसको मतलब चाहिँ प्रारम्भिक अनुसन्धान पुरा गरेर भनेर भनिएको चाहिँ प्रारम्भिक अनुसन्धानमा जबरजस्ती करणी देखिएको भन्ने अर्थ लाग्छ होइन सर?
पक्कै पनि पीडित पक्षले जबरजस्ती करणी गरेको भन्ने खालको जाहेरी प्राप्त भइसके पछाडि पीडकलाई पक्राउदेखि लिएर अन्य आवश्यक
मेडिकल टेस्ट, शारीरिक परीक्षणको काम पनि भयो होला होइन सर? के देखिन्छ शारीरिक परीक्षणमा? बलात्कार भएको देखिन्छ सर?
त्यो विषय अनुसन्धानको क्रममा रहेको हुँदाखेरि त्यो विषय अनुसन्धानकै क्रममा रहेको यहाँनिर अवगत।
सरलाई म एउटा कुरा अवगत गराउन चाहन्छु। जो व्यक्ति पीडित भनिएको छ, जबरजस्ती करनी गरिएको होइन भनेर आमाले भन्नुभएको छ, स्वयं ती नानीले भनेकी छिन्, ती बहिनीले भनेकी छिन्, यो प्रहरीलाई किन यति धेरै हतार भएको सर?
त्यो विषयमा मलाई त्यति जानकारी भएन। जाहेरी पीडित पक्षले जाहेरी दिइसके पछाडि नै जिल्ला प्रहरी कार्यालय कास्कीबाट घटनाको अनुसन्धान सुरु भएको हो।
जस्तो जाहेरी दिने बेलामा चाहिँ सामान्य अब घरबाट हिँडेको, अब कता गयो के गयो भन्ने खालको हिसाबले प्रहरीलाई खबर गर्नुपर्छ भन्ने हिसाबले प्रहरीलाई खबर गरिएको हो। मैले मेरो छोरीको बलात्कार भयो भनेर भनेको छैन, मैले मेरो छोरीलाई कसैले बेच्न लग्यो भनेर भनेको छैन। सामान्य छोरी घरबाट हिँड्यो भनेर पुलिसलाई खबर मात्रै गरेको हो। पछि पुलिसले के के फाइल तयार गर्यो मलाई पढ्न लेख्न आउँदैन, मैले ल्याप चाहिँ हानेँ र अहिले मलाई पछि थाहा भयो यो त बलात्कार मुद्दा के मुद्दा के मुद्दा हुने अरे, त्यो निर्दोष केटा फेरि बेकारमा फस्ने भयो भन्ने कुरा उहाँले भन्नुभएको छ सर। प्रहरीलाई ती केटा ती भाइलाई फसाउनु पर्ने त्यो त केही त्यस्तो कारण नहुनु पर्ने हो कि छ सर केही त्यस्तो?
पीडित पक्षबाट लिखित रूपमा जाहेरी प्राप्त भइसके पश्चात नै जिल्ला प्रहरी कार्यालयले मुद्दा दर्ता गरेर आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय बेलचौतारामा पठाएको हो र यसमा आवश्यक कानुनी कारबाही र अनुसन्धानको प्रक्रियामा नै छ। अन्य विषयमा मलाई जानकारी भएन।
जस्तो प्रहरीलाई सर हामीले बारम्बार प्रश्न गर्ने एउटा साझा प्रश्न छ क्या सर, सधैँ एभरग्रिन क्वेसन छ क्या एउटा। धेरै मानिसहरू हामीकोमा आउँछन्, प्रहरीले यो जाहेरी दर्तै गर्न मानेन भनेर भन्छन्। आज एउटा नयाँ विषय आयो, प्रहरीले हतारमा जाहेरी दर्ता गरिदियो र एउटा निर्दोष मान्छे कहीँ कतै फस्ने हो कि भन्ने खालको आशंका पीडितले भनेअनुसार त्यो देखिन आयो सर। के हुन्छ सर यसमा चाहिँ?
यो विषयमा पीडित पक्षले नै लिखित रूपमा जाहेरी दिएर आवश्यक कानुनी कारबाही अगाडि बढेको अवस्था हो र थप यो विषयमा मलाई जानकारी नभएको पनि यहाँ अवगत गराउन चाहन्छु।
ठिक छ। अब सरलाई त अब यो अनुसन्धान भइरहेको विषयमा बोल्ने कुरामा पनि एकदमै सतर्क हुनुपर्ने, यहाँको प्रोफेसनलिजम त्यहाँ पनि प्रस्तुत गर्नुपर्ने त्यो खालको तपाईँको लिमिटेसनलाई पनि हामीले बुझेका छौँ सर। अलिकति मलाई जानकारी गराइदिनुहोस् न, जस्तो अपिलले कसैलाई मलाई बलात्कार गर्यो भनेर एकजना केटी आएर तपाईँलाई भनेपछि तपाईँले जाहेरी लेखेर अनि त्यो जाहेरी दर्ता गरेर मलाई समातेर ल्याइहाल्नुहुन्छ?
घटनाको सूचना जोसुकैले पनि प्रहरीलाई दिन सक्छ र प्रहरीले पीडित पक्षले दिएका सूचनाहरूलाई एउटा निश्चित फर्म्याटमा ढालेर कानुनी प्रक्रिया अगाडि बढाउने जुन कानुनी प्रावधान छ सोही अनुसार नै कानुनी प्रक्रिया अगाडि बढेको भन्ने मलाई लाग्छ।
सरसँग मैले अब जति प्रश्न गरे पनि सरले अब एउटा सरको लिमिटेसनको कारणले गर्दाखेरि आन्सर आउने त्यही नै हो जस्तो लाग्यो। मैले यसरी बुझेँ सर, एट लास्ट यो घटनाको प्रारम्भिक अनुसन्धान कास्की प्रहरीले गर्यो। कास्की प्रहरीले प्रारम्भिक अनुसन्धान गरिसके पछाडि प्रारम्भिक अनुसन्धानमा जाहेरीमा जे कुरा दिएको छ, खुलाइएको छ, जुन हिसाबको जाहेरी छ त्यसलाई नै पुष्टि हुने खालको देखियो प्रारम्भिक अनुसन्धानमा। त्यसपछि चाहिँ यहाँहरूले अनुसन्धान गर्नुभएको प्रारम्भिक अनुसन्धान सुरुमा के कसरी भएको थियो भन्ने विषयमा चाहिँ सरलाई जानकारी छैन भन्नु खोज्नु भएको।
प्रारम्भिक अनुसन्धानमा खुलेका कुराहरू मिसिलमा संलग्न कागजातहरूबाट खुल्न आउँछ र त्यही कुरालाई नै अध्ययन गरेर मिसिल र कानुनी कारबाही र आवश्यक अनुसन्धान अगाडि।
ह्यान्डओभरको कुरा हुन्छ नि सर, मान्छे तपाईँले ल्याइसके पछाडि त फाइल पनि तपाईँसँग आयो, मिसिल पनि तपाईँसँग आयो, तपाईँले त सबै कुरा सुरुबाट के के भएको थियो भन्ने कुरा जाहेरीदेखि सबै कुरा जे जे संलग्न छन् ती सबै कुराको अध्ययन गर्नुभएको छ। तर त्यसको ब्याकग्राउन्ड चाहिँ मलाई थाहा भएन भन्नु खोज्नु भएको छ सर। मैले अलिकति ब्याकग्राउन्डको कुरा गर्नुपर्ने भयो कि यहाँ।
यहाँनिर ब्याकग्राउन्ड भन्दा पनि कानुनी कागजातहरूलाई नै आधार मानेर हाम्रो अनुसन्धान प्रक्रिया अगाडि बढ्ने हुन्छ। त्यसले गर्दा तिनै कागजातलाई आधार मानेर यो अनुसन्धान अगाडि बढिरहेको छ।
ती पीडित भनिएका आमा छोरीले हामी चाहिँ त्यसो भएको होइन भनेर भन्नु भनेको उनीहरूले चाहिँ जाहेरी दिने बेलामा एउटा खालको जाहेरी दिए, अहिले चाहिँ कुरा फेरे भनेर बुझ्ने हो सर हामीले।
त्यो विषयमा मलाई जानकारी भएन। त्यो विषयमा उहाँहरूले कास्की प्रहरीमा जाहेरी दिइसके पछाडि नै प्रहरीले तत्काल त्यो घटनालाई रेस्पोन्स गरेर घटनास्थल यस इलाका प्रहरी कार्यालय बेलचौताराको क्षेत्र अन्तर्गत शुक्ला गण्डकी 10 मा रहेको हुँदाखेरि प्रारम्भिक अनुसन्धान गरी आवश्यक कानुनी कारबाहीको लागि यता पठाइसकेको अवस्था हो।
ती आमाले जसले जाहेरी दिनुभएको छ यो यसो रहन्छ, यो गलत भयो भनेर उहाँले चाहेर पनि अब यो फिर्ता हुँदैन होइन सर?
अब त्यो कानुनी प्रक्रियामा गइसके पछाडि अब अदालतबाट नै त्यो सो विषयमा अदालतबाट नै निर्देशन आदेश जारी हुन्छ।
हजार अपराधीहरू छुटुन् तर एउटा निर्दोष सजायको भागीदार नबनोस् भन्ने त हजुरहरूको एउटा सामान्य एउटा मान्यता नै छैन हजुर।
पक्कै पनि निर्दोष व्यक्ति चाहिँ फस्नु हुँदैन।
यी दुई पक्ष र प्रहरीको कुरा सुनिसके पछाडि कास्की प्रहरी र तनहुँ प्रहरीलाई एउटा अनुरोध गर्दा कसो हुन्छ होला? त्यो अनुरोध भनेको के भने प्रारम्भिक अनुसन्धान जो भनेर भनिएको छ, हुन त दिग्गज प्रहरी अधिकारीहरूले गरेको अनुसन्धानको विषयमा टिका टिप्पणी गर्ने त कति जान्ने भएको होस् भनेर भन्ने कुरा आउन सक्छ। तर यो पीडितले म पीडित नै होइन भनेर भनिरहेको अवस्थामा प्रारम्भिक अनुसन्धानमा कहीँ कतै त्रुटि भयो कि भनेर एकचोटि विचार गरिदिने हो कि हजुर भनेर यति चाहिँ भन्नै पर्ने भयो। अब यो मिसिल अदालतमा, सम्मानित अदालतमा पुर्याइसके पछाडि अनि पीडितले म पीडितै होइन, मलाई छोकै छैन भन्न भनिसके पछाडि सम्मानित अदालतका श्रीमानहरूको समय बर्बाद हुने र टुवा पर्ने अवस्था आउने पो हो कि जस्तो देखियो, अथवा यसभित्रको अरू केही गाँठो छ, केही फन्डा छ भने त्यो तपाईँहरूले जान्ने कुरा भयो। अब यो कार्यक्रम हामीले प्रस्तुत गरिसके पछाडि यसको पक्ष लियो, यसको विपक्ष गर्यो भनेर अनेक खालका टिका टिप्पणीहरू हुन सक्लान्। त्यो सम्भाव्यतालाई पनि मध्यनजर गर्दै म के भन्न चाहन्छु भने यहाँ पक्ष विपक्ष भन्दाखेरि पनि जो दुई पक्ष छन् ती दुई पक्षको कुरै एउटै छ। त्यो दुई पक्ष जस्तो देखिँदै देखिएका छैनन्, मूल मुद्दामा दुई पक्ष जस्तो देखिँदै देखिएका छैनन्। केही बिचका यसो यसो भयो भन्ने विषयका केही झमेलाहरूको विषय थियो। त्यो झमेलाहरूको विषयमा हामीले जो पक्षसँग कुरा गऱ्यौँ उनको विपक्षी जस्तो हिसाबले प्रश्न गरेका छौँ। प्रहरीलाई प्रश्न गर्दाखेरि पनि जो पीडित भनिएकी किशोरी र उनकी आमा हामीसँग आइसके पछाडि उनीहरूको कुरालाई लिएर प्रहरीको प्रतिपक्षी जस्तो हिसाबले प्रश्न गरिएको छ। अब यसलाई चाहिँ सत्य कुरा जान्ने, निकाल्ने, त्यसलाई सुसूचित गर्ने, जनतामा सुसूचित गर्ने हिसाबले चाहिँ यसलाई सही कुरा बाहिर आओस् भनेर हाम्रो पेसामा यसो गर्ने गरिन्छ। यसलाई त्यही हिसाबले बुझ्नुहुनेछ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।